Ashlia introduces CLC Sir app for best learning of students in collaboration with lecturer Chhedalal Chaudhary Sir. Welcome to CLC Sir, designed to enhance your learning.
के तपाईहरुलाई थाहा छ ग्यारेजमा कसरी यति ठुलो ठुलो गाडीहरू कसरी मुभ गरिएको हुन्छ त? हामीहरू जिज्ञासुक हुन सक्छौँ। हामी के जान्न तयार छैनौँ र यो कसरी भएको हो भनेर। त्यहाँ हाइड्रोलिक लिफ्टको युज गरेको हुन्छ। म तृष्णा राणा, नास सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थी लगायत मेरा दुईजना साथीहरू लक्ष्मी भट्ट र मन्जु जोशी मिलेर हामी यो हाइड्रोलिक लिफ्ट भन्ने प्रोजेक्ट वर्कमा काम गरेका छौँ। हाइड्रोलिक लिफ्ट भनेको के हो त? हाइड्रोलिक लिफ्ट भनेको एउटा यस्तो यन्त्र हो जसले चाहिँ ठुला ठुला हेभी लोडहरूलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभ गर्न मद्दत गरिरहेको हुन्छ। यो हाइड्रोलिक लिफ्ट चाहिँ पास्कल्स लमा आधारित एउटा यन्त्र हो। पास्कल्स लले के भन्छ त? पास्कल्स लले भन्छ कि when we apply pressure in enclosed fluid, the pressure transmitted equally in all direction through the fluid. भन्नाले हामी बुझ्न सक्छौँ, यहाँ हामी हेर्न सक्छौँ, यहाँ एउटा भेसल छ, यसमा लिक्विड छ, यहाँ के छ त? लिक्विड छ। यहाँबाट हामीले प्रेसर अप्लाई गर्यौँ। यहाँ हामीले प्रेसर अप्लाई गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले प्रेसर अप्लाई गर्यौँ यताबाट, अनि यहाँ हामीले प्रेसर अप्लाई जतिको प्रेसर हामीले यहाँ जस्तै हामीले P1 pressure apply गर्दाखेरि चाहिँ यहाँ पनि P1 नै प्रेसर लाग्छ, किनभनेदेखि हामीहरूलाई थाहा छ जतिको प्रेसर हामीले दिन्छौँ त्यतिको प्रेसर चाहिँ यहाँ पनि पुगिरहेको हुन्छ। हामीलाई थाहा छ प्रेसरको फर्मुला के हुन्छ त? Force upon area. हामी यसलाई आफ्नो दैनिक जीवनमा कसरी युज गर्ने त? हामी यहाँ हेर्न सक्छौँ, हामी मानौँ कि यहाँ फोर्स कति छ त? 20 न्युटन छ, अनि यहाँको एरिया कति छ त? यहाँ 10 mm एरिया हामी मान्न सक्छौँ। अनि यताको एरिया चाहिँ ठुलो हुनका कारणले हामी चाहिँ यहाँनिर ठ्याक्कै यसको 10 गुणा बढी यहाँ 100 mm मानौँ। हामीले यहाँबाट प्रेसर अप्लाई गर्दाखेरि चाहिँ हामीले यहाँदेखि प्रेसर अप्लाई गर्दाखेरि चाहिँ यहाँ कतिको प्रेसर अप्लाई हुन्छ त? हामीले प्रेसरको फर्मुला थाहा छ, हामीले यहाँबाट निकाल्न सक्छौँ। 20 अपन 10 कति आउँछ त? 2 N पर mm यहाँ आयो। अनि हामीहरू हेर्न सक्छौँ, जस्तै हामीले यहाँ यतिको प्रेसर लगाइराखेका छौँ, अनि यहाँदेखि यहाँ ठ्याक्कै त्यतिकै प्रेसर आउनुपर्छ, तर यहाँनिर के फरक छ भन्दादेखि यहाँनिर एरिया फरक छ। यहाँनिर 100 mm एरिया छ, यहाँनिर कति छ त? 10 mm एरिया छ। जस्तै अब हामीले 2 न्युटन पर mm निकाल्नलाई हामीले कतिको फोर्स चाहियो त? हामीले यहाँनिर एरिया 100 mm राखेका छौँ भनेदेखि हामीलाई पक्कै पनि यो टु आन्सर आउनलाई कतिको फोर्स चाहियो त? हामीलाई पक्कै पनि 200 न्युटन फोर्स चाहिएको हुन्छ। यसरी हामी हेर्न सक्छौँ। यसैमा आधारित हाम्रो प्रोजेक्ट वर्क रहेको छ। जस्तै यसो मैले यो सानो सानो फोर्स अप्लाई गर्दाखेरि, यसरी फोर्स अप्लाई गर्दाखेरि यसले आफूभन्दा बेसी वेट उचाल्न सकिरहेको छ, हामी हेर्न सक्छौँ। जस्तै हामीले यहाँ हेर्न सक्यौँ, यहाँनिर हामीले फोर्स कति अप्लाई गरेको थियौँ त? 20 न्युटन मात्रै है, तर हामीले यहाँ कति 100 mm मा हामीले 200 फोर्स उचाल्न सक्छौँ। त्यसै गरी हाम्रो प्रोजेक्ट पनि यसैमा आधारित रहेको छ। अब मन्जु, हाम्रो प्रोजेक्टमा पनि हेर्न सक्छौँ, यो हामीले यसरी स्मल फोर्स लगाउँदाखेरि चाहिँ यसले आफू हामीले जतिको फोर्स लगाएको छौँ त्योभन्दा बेसी वेट धान्न सकिरहेको छ। यसरी नै यसको युज चाहिँ हाम्रो डेली लाइफमा कहाँ कहाँ हुन्छ त, यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ त भनेर हामी जान्न सक्छौँ। यसको एप्लिकेसन चाहिँ गराजहरूमा, ठुलो गाडीहरूलाई सिफ्ट गर्नमा, यताबाट उता लग्नमा, अनि हस्पिटलको हरेक कामकाजमा युज भइरहेको हुन्छ, अनि कारहरू यताउता सिफ्ट गर्न पनि युज भइरहेको हुन्छ। यसरी नै यसको धेरै फाइदा अनि बेफाइदाहरू छन्। निष्कर्षमा भन्नुपर्दा चाहिँ हामीले यसको फाइदा मात्रै आफ्नो नियन्त्रणमा राखेर लग्यो भने चाहिँ हाम्रो आउँदो पुस्तामा यसलाई हामीहरू अझ मोडिफाइड गरेर यसलाई हामीले अझ नयाँ रूपान्तरण गरेर हामीले आफ्नो आउँदो पुस्तालाई अझ बढी मोडिफाइड गरेर यसलाई हामी प्रस्तुत गर्न सक्छौँ। धन्यवाद।